नितान्त भनिएको के हो भने तेउने भन्ने बढी मूल्यवान जग्गा भएको हुँदा तेउनेको जग्गा यी मान्छेहरूले जग्गा उपलब्ध गराउन सक्दैनन्, तसर्थ हामीलाई एक राति लैजानको लागि सहज हुन्छ भनेर भनिएको कुरा मात्र हो।
भयो। अर्को कुरा, यो तपाईँहरूले खनदह बजारमा दाबी गर्दै गर्दाखेरि एक राते र खनदहको त्यो तेउने भन्ने ठाउँको विषयमा जनमत सङ्ग्रह गर्नुपर्ने गरौँ अथवा समग्र जनताको मत लिउँ भनेर गाउँपालिकाले प्रस्ताव गर्यो भने मान्ने कि नमान्ने?
एकदम हामी जनताको मागहरू उठाएर हिँड्ने मान्छे, जनताको कुरा नमान्ने कुरै छैन। तसर्थ नितान्त हाम्रो एउटा आपत्ति मात्र के हो भने जनप्रतिनिधिहरू विभिन्न बहाना प्रलोभनमा फसी गरिएको निर्णय हुँदा त्यहाँनिर घोर हाम्रो आपत्ति छ। प्रत्येक जनताको घर घरमा गएर हामीले सबै कुरा बुझाउन पाउनुपर्छ र हामी जनमतको कदर गर्न तयार छौँ।
अनि वार्ता गर्दै गर्दा वडासँग बसालियो हामीलाई भन्नुभयो, वडा अध्यक्ष त त्यहाँ त निर्णायक प्रतिनिधि थिए होइन, तिनीहरूसँग बसेर त छलफल तपाईँलाई के को आपत्ति?
एकदम हामीलाई हाम्रो नेकपाको साथीले भनिसक्नु भएको छ, खनदहमा हामीले केन्द्र बनाउँछौँ भनेर हिजो निर्णायक मत दिने खनदह पनि हो। तसर्थ तपाईँलाई म के पनि जानकारी गराउँ भने खनदहमा जति वार्ड अध्यक्षले मत पाउनुभएको थियो त्योभन्दा 200 भन्दा मत धेरै बालकृष्णजीले पाउनुभएको छ वा पालिका अध्यक्षज्यूले।
त्यही नारा।
तसर्थ हाम्रो पनि के आपत्ति हो भने बोल्ने एउटा गर्ने एउटा कुरा गर्ने जनप्रतिनिधि ठिक होइन। तसर्थ जसले जे बोल्छ त्यो गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो।
अन्तिममा मेरो एउटा, जस्तो तपाईँले सङ्घर्ष पनि गर्नुभएको छ, आन्दोलन पनि गर्नुभएको छ, मागहरू पनि उठाउनु भएको छ, यदि तपाईँहरूको माग गाउँपालिकाले सुनेन र एक रातैकै पक्षमा लाग्यो भने के गर्नुहुन्छ?
एकदम हामीले अन्तिमसम्म हाम्रो सास रहेसम्म सङ्घर्षका कार्यक्रमहरू भौतिक ध्वस्त गर्ने तरिकाले गर्दैनौँ। हामी नियमसम्म कानुनसम्म अगाडि बढ्छौँ। हेरौँ, यो हाम्रो जित होइन, यो नितान्त पत्रकारहरूको जित हो, यो नितान्त जनताहरूको जित हो। तसर्थ यो जित हाम्रो अवश्य हुनेछ। र नितान्त हामीले के देखेका छौँ भने 6 महिनाभन्दा पछि द्वितीय मत ल्याएर अनि निर्णय गर्नुपर्छ भन्ने हजुरहरूलाई पनि थाहा भएको कुरा हो। तसर्थ यो हाम्रो जित सुनिश्चित छ भन्ने लाग्छ।
विधि मिचियो भन्ने कुरा पनि हो होइन?
विधि मिचियो भन्ने कुरा पनि हो।
यसमा अर्को एउटा सानो कुरा के छैन यो रीतिरिवाज। हामी सङ्घर्ष गर्दै गर्दा सङ्घर्षका स्वरूप भिन्दा भिन्दै हुन्छन्, होइन? त्यसो भएको हुनाले हाम्रो अन्तिम विधि के हो, अन्तिम अस्त्र के हो भने न्यायको ढोका हो, होइन? हामी सर्वोच्चसम्म पुग्न तयार छौँ यस विषयलाई लिएर। अनि सर्वोच्चले पनि तिमीहरू ठिक छैन, यहाँ हुँदैन, एक राति नै ठिक भनिदियो भने त हामीले कानुनभन्दा माथि छैन मान्नु पर्छ।
अनि तपाईँ त नेकपाको सदस्य पनि हुनुहुन्छ होइन, राजनीति गर्ने मान्छे पनि हो। कुनै पनि दिन नेकपाले निर्णय गरेर तुरुन्तै तिमीहरू आन्दोलन फिर्ता गर भनेर पार्टीले निर्देशन दियो भने मान्ने कि नमान्ने?
होइन, त्यसो त्यो के हो भने नमान्ने नाममा हामी पार्टीमा अराजक होइन, पार्टी भन्दैमा अब अन्धभक्त पनि होइन।
मान्दैन।
हामीले न्यायिक कुरा के हो त्यसको नै परिपालन गर्ने हो र त्यही कुराको पुष्टि गर्ने हो।
त्यो हाम्रो फरक मतले बताइरहेको छ।
भोलि मान्नुहोस्, एक मिनट, हाम्रो केपी ओली प्रधानमन्त्रीजी हो, हाम्रो पार्टीको, हामी सम्मान गर्छौँ उहाँलाई। तर केपी ओलीजीले पनि तथानाम गर्न थाल्नुभयो, देशलाई खाडलतिर हाल्नु थाल्नुभयो भने त हामी केपी ओलीजीको पनि विरोध गर्छौँ, गर्नुपर्ने हुन्छ। एउटा देशभक्त सच्चा नागरिकको हैसियतले पनि त्यो कुरा चाहिँ
तिमीहरू कि चुप लाग्यो कि पार्टी सदस्य निकाल्छु भन्यो भने पनि बरु पार्टी सदस्य निक्लिन तयार।
पार्टीले हामीलाई पालेको छैन, हामीले पार्टीको केही लिए खाएको होइन। हामी देश र जनताको निमित्त, देश र जनताको निमित्त अघि सरेको कार्यकर्ता हो।
छोडेर जाँदैनौँ, त्यहीँ बसेर सङ्घर्ष गर्छौँ।
त्यसो भएको हुनाले पार्टीले निकाले पनि कहाँ निकाल्ने, हामीलाई देश निकाला त गर्दैन, पार्टीबाट निकाला गर्ला।
तैँले कि पार्टी छोड कि आन्दोलन छोड भन्यो भने के गर्नु? एउटा के रोज्नुहुन्छ भने कि मैले?
त्यहीँ बसेर सङ्घर्ष।
होइन, आन्दोलन पार्टी छोड्छु, आन्दोलन छोड्दिनँ।
दललाई कन्भिन्स गरिदिन्छ।
Okay okay okay.
Hariji, यसमा हजुरले भने जस्तै यहाँ हामी पनि विभिन्न राजनीतिक दलका छौँ। हाम्रो श्यामजी भने मालारानीको उपसंयोजक हो नेकपाको, अनि ईश्वरीजी भनेको एकदमै हिजो पुष्पलालको पालादेखि नै राजनीति गर्दै आएको कम्युनिस्टको नेता हो। म भन्नुहुन्छ भने म सौहार मालारानीको पार्टी संयोजक हो काङ्ग्रेसको। त्यसकारण फर्सुजी पनि त्यस्तै हो, हाम्रो दुर्गाजी पनि त्यस्तै हो। त्यसकारण हामीले यहाँ राजनीतिको र पनि उच्चारण गरेका छैनौँ। नितान्त जनताको मागलाई अगाडि राखेर पहिचानको लागि हाम्रो लडाइँ यही मात्र हो।